सर्वसाधारणको बचत अपचलन गरेर सम्पर्कविहीन भएको भन्दै ग्रेस अनुग्रह सहकारी संस्थाका पीडितहरूले सङ्घर्ष समिति गठन गरेर आन्दोलनको तयारी गरेका छन्। उदयपुरको चौदण्डीगढी नगरपालिका बेलटार बजारमा सञ्चालन हुँदै आएको ग्रेस अनुग्रह सहकारी संस्थाले बचतकर्ताहरूको करोडौं रुपियाँ अपचलन गरेर सम्पर्कविहीन भएपछि आइतबार पत्रकार सम्मेलनको आयोजना गर्दै पीडितले सङ्घर्ष समिति नै गठन गरेर आन्दोलन गर्ने घोषणा गरेका हुन्। उदयपुर जिल्लाको बेलका नगरपालिका र चौदण्डीगढी नगरपालिकामा आफ्नो कारोबार सञ्चालन गर्दै आएको ग्रेस अनुग्रह सहकारी संस्थाले विगत 2 वर्षदेखि बचतकर्ताको बचत रकम फिर्ता गरेको छैन। 50,000देखि लाखौंसम्म रकम बचत गरेका संस्थाका बचतकर्ताले समयमा पैसा फिर्ता नपाएपछि आन्दोलनको विकल्प नरहेको बताएका छन्। आफूहरूले साना साना बालबालिकाको भविष्य राम्रो होस् भन्दै मजदुरी गरेर कमाएको रकम बचत गरेको तर समयमा पैसा फिर्ता नभएपछि आफूहरू आन्दोलनमा उत्रिन बाध्य भएको सहकारी पीडित राधा राईले बताउनुभयो।
अब बचत हामीले अब केही गर्छौँ भनेर गरेको हो होइन, केटाकेटीको नाममा नि गरेको छ, ठुलो मान्छेको नाममा नि गरेको छ। अब सुरुमा हामीलाई लोभ लालच देखायो होइन, अब लोभ लालच त के सबैले गरिरहेकै छ, बचत अब गरेकै छ। अब हामीले नि एक दुई पैसा अब धेरै बचत गरौँ भन्ने छैन, एक दुई पैसा अब बचत गरेको, अब बच्चाको त 10 रुपियाँ 20 रुपियाँ जति गर्दा हुन्छ भनेर गरेको होइन। अनि अहिले दिएको छैन भनेको बेला त होइन, ढाँटेको कति भयो भयो नि हामीलाई। अब 2 वर्ष 2-2.5 वर्षै भयो नि हामीलाई उ गरेको, झुलाएको यसरी। अब यसरी झुलाइराखेर हुँदैन, हामीलाई जसरी भए पनि हुनुपर्छ। अब राम्रो तरिकाले माग्दा अब दिनुहुन्न भने होइन, हामीले अब त्यही अनुसारले चल्नु नि पर्छ, अब कानुन प्रक्रिया चलाउनु पर्छ। त्यही हो, जसरी भए पनि हामीलाई हुनुपर्छ। अब हामीले दुःख गरेर बचत गरेका छौँ, बच्चाको भविष्यको लागि गरेका छौँ, आफ्नो लागि केही हुन्छ कि भनेर। बच्चा बिमार भएको बेला नि हामीलाई अब आपत पर्छ, 5-10 हजार भए पनि अब एकैचोटि निकाल्न सकिँदैन, त्यसकै लागि बचत गरेको जसरी भए पनि हामीलाई हुनुपर्छ भन्छु, नत्र हुँदैन भने अब कानुन प्रोसेस चलाउनु पर्छ होला, त्यही भन्छु। जसरी भए पनि तर हामीलाई हुनै पर्यो पैसा चाहिँ।
ग्रेस अनुग्रह सहकारी संस्थाले बचतकर्तालाई अल्मल्याउन व्यक्तिगत खाताको चेक दिने गरेको पीडितहरूले बताएका छन्। उनीहरूले ग्रेसमा काम गर्ने कर्मचारीले दिएको चेक देखाउँदै आफूहरूलाई झुक्याउन पैसा नभएको आफ्नो व्यक्तिगत नामको चेक दिएर ठगी गरेको बताए। पीडितहरूले आफूहरूलाई चेक दिएर पैसा फिर्ता गर्ने बहाना बनाउँदै अफिस छोडेर भागेकोले सहकारी सञ्चालक नफर्कने हो कि भन्ने शङ्का उब्जिएको समेत बताएका छन्। आफ्ना एक छोरा र एक छोरीको पढाइ पूरा गर्न चटपटे बेचेर बचत गरेको पैसा ग्रेस अनुग्रह सहकारीले खाइदिएको भन्दै कारबाही गर्नुपर्ने अर्की सहकारी पीडित दिनेश्वरी चौधरीले बताउनुभयो।
अहिले के समस्या छ, म अहिले अकल महिला हो, म एउटा व्यवसाय गरेको चटपटे घोरेर म छोराछोरी पालेर अनि बसिरहेको छ। अहिले 70-80 हजार छ मेरो छोराको नाउँमा, अनि राखेर अहिले मेरो छोरालाई पढ्न समस्या छ। अहिले जान्छु, बिमारी पनि छु, आफू बिमारी हुँदा नि पैसा माग्न जाँदा त छैन भन्छ, आज आउनु भोलि आउनु भन्छ, पैसै दिँदैन। अनि म मरिमरि गरी गरी राखेको छु, नभए नखाइ खाइ भोकै भोकै बसेर पनि म पैसा जम्मा गरेर राखेको। टाइममा पढ्छ मेरो छोरा भनेर अहिले 11 पढ्दैछ मेरो छोरा, अहिले एक सुक्खा पनि छैन, मेरो बुढो पनि छैन। मेरो छोरा 5 वर्षको मात्रै थियो त्यति बेलै डेट भयो, अनि छोरी पनि भर्खर 1 वर्षको थियो। अहिले अब दुइटै पढ्ने छ, अहिले मसँग केही छैन।
पैसा फिर्ता नगरेर चाहिँ कति भयो?
पैसा फिर्ता गरेको 2 वर्ष भयो।
2 वर्षदेखि पैसा
2 वर्षपछि एउटा दिएको छैन, यो वर्ष अब 3 वर्ष लाग्यो।
पीडितहरूले 2 वर्षदेखि आफ्नो बचत फिर्ता नगरेकोले आन्दोलनको विकल्प नरहेको बताएका छन्। अब पनि सहकारीले आफूहरूको बचत फिर्ता नगर्ने हो भने प्रशासन घेराउदेखि सडक जाम गरेर आन्दोलन गर्ने सम्मका कार्यक्रम आफूहरू अघि सार्न बाध्य हुने सङ्घर्ष समितिका संयोजक डिबी लामिछानेले बताउनुभयो।
अब हाम्रो सङ्घर्ष समितिले पेचिलो कार्यक्रमहरू लिएर आउँछ। एउटा खाइ नखाइ दुःख गरेर चाहिँ तपाईँको यो ग्रेस सहकारीमा बचत गरेका पीडितहरू रोएर बसेका छन्। खुन र पसिना बेचेर तपाईँको जम्मा गरेको एउटा नानीहरूको फीको लागि दुई पैसा चाहिँ कमाएर चाहिँ तपाईँको उपचारको लागि तपाईँको चाहिँ जम्मा गरेको पैसा फिर्ता नदिकन भागेको अवस्था छ। कतिपय चाहिँ उपचार नपाएर पैसा देऊ देऊ भन्दा बच्चा पनि मरिरहेको अवस्था छ। पीडितहरू रोएर हिँडेका छन्। यो अवस्थामा हामीले जे पनि गर्छौँ, हामीले कानुनलाई पनि तपाईँको हातमा लिएर कानुनको साथमा सहयोग लिएर तपाईँको चाहिँ हामी एउटा चक्का जाम गर्न सक्छौँ, प्रशासन कार्यालय घेराउ गर्न सक्छौँ, हामी बजार बन्द गराउन सक्छौँ। हामी चाहिँ तपाईँको चाहिँ नि यो पैसा यो चाहिँ साउ ब्याज सहित चाहिँ तपाईँको चाहिँ फिर्ता नभएसम्म हाम्रो चाहिँ चरणबद्ध रूपमा चाहिँ आन्दोलन घोषणा हुनेछ।
पीडितहरूले सहकारी सञ्चालक सम्पर्कमा आएर नियमित अफिस खोल्न र सबै बचतकर्ताको रकम समयमा फिर्ता गर्न माग गरेका छन्।